लोकसेवा आयोगको इक्जामको विशेष गरी खरिदार तहलाई धेरैचोटि सोधिएको र अब पनि सोध्न सक्ने सम्भावित प्रश्न लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला, एकदमै महत्त्वपूर्ण छ। लगभग धेरैचोटि रिपिट भएको क्वेसनहरू आज मैले समावेश गरेको छु र अब धेरैचोटि अझै पनि रिपिट हुन सक्ने र महत्त्वपूर्ण प्रश्नहरू छन्। आउनुहोस् आजको यो भिडियो सुरु गरौँ र लोकसेवा सम्बन्धी जानकारी भिडियोको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। वातावरण क्षेत्रको नोबल पुरस्कार भनेर कुनलाई चिनिन्छ भन्दा गोल्डम्यान पुरस्कार। गोल्डम्यान पुरस्कार चाहिँ वातावरण क्षेत्रको नोबल पुरस्कार हो। त्यसैगरी खस राज्यको शीतकालीन राजधानी कहाँ हो भन्दा दैलेखको दुल्लु। विशेष गरी दैलेखको दुल्लुलाई चाहिँ हामी विशेष ज्वालामुखीको एरिया पनि भन्ने गर्छौँ। धेरै जसो दैलेखको दुल्लुमा हो। लभ एन्ड ब्युटी भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्रलाई चिनिन्छ। लभ एन्ड ब्युटी भनेर शुक्रलाई चिनिन्छ। एकदमै महत्त्वपूर्ण हो खरिदारको लागि, विशेष गरी अरू तहलाई त महत्त्वपूर्ण छँदैछ, खरिदारलाई पनि अझै विशेष गरिरहेको छ। 12औं जनगणना 2078 अनुसार कर्णाली प्रदेशमा जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएको जिल्लाहरू कति छन् भन्दा दुईवटा, दैलेख र सल्यान। यो चाहिँ जनसङ्ख्या वृद्धि दर चाहिँ घटेको भन्न खोजेको। अब त्यसै गरी हामीले अब यदि प्रदेशगत रूपमा पढ्दैछौँ भने, हामी यदि प्रदेशको लागि पढ्दैछौँ भने हामीले प्रदेशको ध्यान दिने। प्रदेश नम्बर 1 मा हो भने प्रदेश नम्बर 1 मा ऋणात्मकहरू कुन कुन छ त्यसरी याद गर्नुपर्छ, इक्जाममा आउन सक्छ। रारा तालमा कुन हिमालको छाया देखिन्छ? सिस्ने र कान्जिरोबा। यो अप्सनमा आएको थियो एकचोटि, सिस्ने र कान्जिरोबा। कुनै एक लाइनमा एउटा केटी अगाडिबाट र पछाडिबाट 19औं स्थानमा पर्छ भने त्यो लाइनमा जम्मा कतिजना छन्? यसमा चाहिँ फर्मुला हाम्रो T is equal to L minus R हुन्छ। जस्तै कुनै एक लाइनमा एउटै केटी अगाडिबाट र पछाडिबाट 19औं स्थानमा भने त्यो लाइनमा जम्मा कतिजना छन्? कुनै एक लाइनमा एउटी केटी, यो प्रश्न चाहिँ अलिकति कुनै एक लाइनमा एउटी केटी अगाडिबाट, यो प्रश्न पुरै छैन, माफ गर्नुहोला, यो क्वेसनमा प्रश्न अलिकति पुगेन। यसको बारेमा म नयाँ आइक्यू बनाउँदैछु, त्यसमा हेर्नुहोला। आइरा ताल कहाँ पर्दछ? यो अस्ट्रेलियामा पर्दछ। शाहवंशीय शासनकाल सबैभन्दा बढी शासन गर्ने राजा को हुन्? शाहवंशीयमा चाहिँ त्रिभुवन हुन्। त्यसै गरी प्रदेश प्रमुखको पदमा उम्मेदवार हुन कति वर्षको उमेर पुग्नु पर्दछ? 35 वर्षको उमेर पुग्नु पर्दछ प्रदेश प्रमुखको उम्मेदवार हुनको लागि। अनि प्रधानमन्त्रीको लागि कति वर्ष पुग्नुपर्छ भन्दाखेरि एक्ज्याक्ट प्रधानमन्त्रीको लागि भनेर तोकेको चाहिँ छैन, तर प्रतिनिधि सभाको सदस्य भएको मात्रै प्रधानमन्त्री हुन सक्छन्। त्यही भएर प्रतिनिधि सभामा चाहिँ 25 वर्षदेखि उता पाइन्छ भनेपछि 25 वर्ष नै राखौँ हामीले प्रधानमन्त्री हुनको लागि उपयुक्त उमेर। सिइड्याउ डिएडब्लु केसँग सम्बन्धित छ भन्दाखेरि महिला अधिकारसँग सम्बन्धित रहेको छ। कर्णाली प्रदेशको क्षेत्रफल कति छ भन्दाखेरि अब हामी यदि प्रदेशगत पढ्दैछौँ भने हामीले कोशी प्रदेश हो भने कोशी पढ्नु पर्यो, मधेस प्रदेश हो भने मधेस प्रदेशको क्षेत्रफल पढ्नु पर्यो। दिगो विकास योजना कुन पञ्चवर्षीय योजनादेखि सुरु भएको हो? यो एकदमै महत्त्वपूर्ण छ, आठौँ योजना हो र दिगो विकासमा जम्मा 18वटा लक्ष्य छ, त्यो 18वटा लक्ष्य पनि पढ्नुहोला। मैले सूत्रसहित हजुरलाई कुनै एउटा भिडियोमा भनेको छु, एकचोटि च्यानलमा गएर हेर्नुहोला। रेबिज विरुद्धको खोपको आविष्कार कसले गरेका हुन्? लुइस पास्चर। र यसमा हजुरहरूले पढ्नुपर्ने भनेको हाम्रो स्टेफन हकिङ, अल्बर्ट आइन्स्टाइनको जन्ममिति, उहाँहरूले प्रतिपादन गरेका सिद्धान्तहरू पढ्नुपर्छ। त्यसै गरी Thomas Alva Edison, Sir Isaac न्युटनहरूको पढ्नुपर्ने हुन्छ यो च्याप्टरमा। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुने भनी कुन धारामा व्यवस्था गरिएको छ? 38 को महिलाको हक। अब यो एकैचोटि संविधानको एकैचोटि यहाँ कसरी आयो भन्ने प्रश्न हजुरहरूलाई एकदमै जिज्ञासा लाग्छ होला। यो वास्तवमा मौलिक हक अन्तर्गत संविधानको भाग 3 को धारा 16 देखि 46 सम्म यहाँनिर हजुरहरूले त्यो हाम्रो मौलिक हक पढ्न सक्नुहुन्छ। प्रायः सबै मौलिक हकबाटै आउँछ खरिदारमा, इक्जाममा आयो भने। मैले हजुरलाई खरिदारको मोडल सेटहरू पनि बनाएर अपलोड गरेको छु, त्यो हेर्नु होला, एकदमै महत्त्वपूर्ण छ। अब यो हाम्रो आइक्यू पऱ्यो, आइक्यूलाई हामीले छोडी नै हालौँ। दोहोरोपाटन शिकार आरक्षणको क्षेत्रफल कति छ भन्दा 1325। यसलाई कसरी पढ्ने?
1 2 3 अनि 5 यसरी याद गर्ने, अलिकति सजिलो। 1 2 अनि त्यस पछाडि 3 अनि मात्रै 1 छोडेर 5 भनेर सम्झिने। 2026 को विश्वकप फुटबल कुन देशमा आयोजना हुँदैछ भनेको छ। यो तिनवटा हो हाम्रो भनेको, अमेरिका, क्यानाडा र मेक्सिको। त्यही भएर हामीले यसलाई कसरी पढ्न सक्छौँ भन्दा सिएएम केम भनेर सम्झिने, क्यामेरा सम्झिने, क्यामेरा सम्झ्यो भने आइहाल्छ सिएएम। कतिजना छोरी जन्मिएमा झुमा बनाइन्छ भन्दा जम्मा 3जना छोरी जन्माएमा झुमा बनाइन्छ। यो चाहिँ झुमा प्रथा हो, यो पुरा परम्परागत रूपमा चलिआएका प्रथाहरू हुन्। सहकारी कुन सरकारको अधिकार क्षेत्रमा पर्दछ? सहकारी भनेको सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार अन्तर्गत पर्दछ। सहकारी क्षेत्र, निजी क्षेत्र भनिन्छ नि। पृथ्वीमा कति प्रतिशत जमिन रहेको छ भन्दा 29.2% जमिन रहेको छ। योभन्दा अगाडि चाहिँ पृथ्वीमा कति प्रतिशत भनेको जमिन बाहेक पानी रहेको छ, जल रहेको छ भनेर आएको थियो। यसमा ठ्याक्कै 100मा घटाउने आइहाल्छ। एसिया र अफ्रिका महादेशलाई जोड्ने सागर कुन हो भन्दा लाल सागर हो। यसमा हजुरहरूलाई विशेष गरी एसियालाई एकदम प्राथमिकतामा राखेर पढ्नुपर्ने हुन्छ, किनकि हामी एसिया महादेशमा परेको हुनाले एसियाको क्षेत्रफल, एसिया भनेको यसको अब एसियामा रहेका विभिन्न नदी नालाहरू, महत्त्वपूर्ण कुराहरू याद गर्नुपर्ने हुन्छ। र यसमा एसियामा र अफ्रिका महादेशलाई जोड्ने सागर लाल सागर हो। एसियाको पूर्वमा के छ, पश्चिममा के छ, उत्तरमा के छ, दक्षिणमा के छ, यी सबै पढ्नुपर्ने हुन्छ। 5 वर्ष उमेर नपुगेका बालबालिकालाई कति सामाजिक सुरक्षा भत्ता दिइनेछ भन्दा प्रति महिना 532 रुपियाँ सामाजिक भत्ता दिने कुरा छ। विश्वमा सर्वप्रथम प्रयोगमा ल्याइएको धातु कुन हो? यो सबैभन्दा पहिले तामा रहेको छ। 2078 सालको मदन पुरस्कार प्राप्त गर्ने कृति कुन हो? अग्नि, नरवराज लम्सालको अग्नि भन्ने। र 2080मा चाहिँ 79को मदन पुरस्कार आउँछ, एक वर्षको अगाडिको आउने हो। फ्रान्सेली राज्य क्रान्ति कहाँ भएको थियो भन्दा सन् कहिले भएको थियो भन्दाखेरि सन् 1789मा भएको थियो। हजुरले यसै गरी फ्रान्सेली राज्य क्रान्ति अनि अरू विभिन्न छ हाम्रो यो भारत स्वतन्त्रता सङ्ग्रामहरू छ, यी कुराहरूको डेटहरू एकदम याद गर्ने। गान्धीवादी युगको समय कहिले हो, उग्रवादी कहिले भयो, यस्तो कुराहरू याद गर्नुपर्छ। त्यसै गरी अर्को भनेको केही सामान्य ज्ञान सम्बन्धी जानकारी भनिएको छ। यो चाहिँ अलिकति महत्त्वपूर्ण छ र मैले यसलाई समावेश गरेको। धन्यवाद विमल खड्काजी, उहाँको फेसबुक पेज छ विमल खड्का, उहाँबाट मैले साभार गरेको हो। यहाँ धेरै इम्पोर्टेन्ट लागेर केही सामान्य जानकारी भनिएको छ। बालाजु, अब नेपालको औद्योगिक क्षेत्रहरूमध्ये सबैभन्दा पुरानो कुन हो भनेर आउन सक्छ। यो बालाजु औद्योगिक क्षेत्र 2016 सालमा बनेको हो। यो एकदमै महत्त्वपूर्ण छ, एकदमै धेरैचोटि आएको प्रश्न हो। यो नासुमा पनि आएको थियो हिजो अस्तिको क्वेसन, बालाजु औद्योगिक क्षेत्र। र यदि हजुरले प्रदेशगत अन्तर्गत पढ्नु हुँदैछ, मैले भन्दैछु प्रदेश नम्बर 1 को लागि पढ्नु हुँदैछ भने प्रदेश 1 मा भएका औद्योगिक क्षेत्र कुन कुन हुन् याद गर्ने। कहिलेकाहीँ हेटौडा औद्योगिक क्षेत्र भनेर आउन सक्छ, यो बागमती प्रदेशमा पर्छ, विक्रम सम्वत 2020 मा सुरुवात भएको। र यहाँ धरान छ, नेपालगञ्ज छ, यी एक दुईवटा आफ्नो छेउछाउको पनि याद गर्ने सजिलो हुन्छ। र यहाँमध्ये धनकुटा चाहिँ हाल बन्दमा रहेको छ। अब बन्द भएपछि यसको केही न केही हामीले जान्नुपर्छ, किनकि यो बन्द भएको बा यसकैबाट प्रश्न आउँछ कि भनेर। त्यसैले धनकुटा औद्योगिक क्षेत्रको स्थापना 2041 सालमा भएको हो भन्ने कुरा पनि एकदमै प्राथमिकतामा राखेर पढ्ने। नेपालका केही राजमार्गहरू भन्ने छ। नेपालका केही राजमार्गमा धेरैचोटि आएको महेन्द्र राजमार्ग हो। यसको लम्बाइ भनेको 1027.67 रहेको छ। र अब के जान्नुपर्छ भने आजसम्म यो त आयो आयो, यो बाहेक अरू राजमार्गबाट आएका प्रश्न चाहिँ के छन् भन्दा हजुरले आफ्नो बुकमा पल्टाउने। मैले त एउटा गाइडेन्स दिएँ हो हजुरलाई, पढ्ने त जति गरे पनि लोकसेवा आफैले हो। एउटा आइडिया भनेको चाहिँ के छ भने अब हजुरले गएर के पढ्ने भने महेन्द्र राजमार्ग कहाँदेखि कहाँसम्म टुङ्गिन्छ, त्रिभुवन राजमार्ग कहाँदेखि कहाँसम्म टुङ्गिन्छ, अरनिको, पृथ्वी, नारायणगढ, धुलीखेलहरू परेन। अनि यहाँनिर छ तल सिद्धार्थ, त्यस पछाडि यति चाहिँ याद गर्ने आफूले। र प्रदेश आफ्नो प्रदेशमा कुन कुन पर्छ त्यो याद गरिदिने, त्यति भए काम पुगिहाल्छ। कहिलेकाहीँ आएको छ धेरैचोटि पृथ्वी राजमार्ग कहाँदेखि कहाँसम्म फैलिएको छ अथवा कहाँदेखि कहाँसम्म छ भनेर अप्सन आएको छ, त्यो आएको छ। अनि अर्को के आएको छ भने धेरैचोटि आउने प्रश्न भनेको अरण्यको राजमार्ग कसको सहयोगमा निर्माण भएको छ? त्रिभुवन राजमार्ग कसको सहयोगमा निर्माण भएको छ? महेन्द्र राजमार्ग कसको सहयोगमा निर्माण भएको छ? यो चाहिँ हजुरले आफ्नो बुकमा खोज्ने, त्यहाँ छ पनि भेटाइन्छ हो, त्यो पढ्ने। एउटा सेलेक्टिभ तरिकाले पढ्नुपर्छ। जहिले पनि लोकसेवाको जिके पढ्दा सेलेक्टिभ तरिकाले पढ्ने। जस्तै मैले अहिले यो गाइडेन्स दिएँ, मैले मेरो खरिदारको सेट हाल्दा कसरी हालेको छु भने कसले के बनायो भन्ने कुरा हो। अब पशुपतिनाथको मन्दिर भनेको प्रचण्डदेव, बसन्तपुरको नौतले दरबार पृथ्वीनारायण शाह, कैलाशकुट भवन मन्दिर भनेको अंशुवर्मा, मानगृह मानदेव, शीतल निवास कृष्ण शमशेर, नारायण हिटी दरबार वीर शमशेर, पशुपतिको देवल सुपुष्प, तलेजु भवानीको मन्दिर महेन्द्र मल्ल। यी चाहिँ धेरैचोटि आउने रिपिटेड क्वेसन थिए। अब म यदि हजुरलाई मजाले पढ्न मन लागेको छ भने मैले खरिदारको सेट बनाएको छु, हेर्नुहोला गएर, र त्यसमा कसरी पढ्ने भन्ने विषयलाई चाहिँ मैले एकदमै प्राथमिकतामा राखेर बनाएको हो। Thanks for watching, keep love and support me. र अन्तिम समय हेरेँ भनेर कमेन्ट गरिदिनु होला यदि अन्तिम समय हेर्नुभयो भने। Thank you.